सबैमा नमस्कार, म राम आचार्य बोलेँ र हजुरहरूको लागि फेरि पनि एउटा सन्देशमूलक भिडियो बनाउने क्रममा मैले फेरि भिडियो बनाउन चाहेँ। हजुरलाई मैले आफैले बनाएर मैले बुँदागत रूपमा लेखेर आएको छु। लेखेर मैले आफै बनाएर सोचेर मैले बनाएको हो र यसमा हजुरलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरले बताउनु भयो भने मलाई सजिलो हुनेछ। मैले अहिले यो लेखेर लिएर आएको भनेको घडेरी किन्दा ध्यान दिनुपर्ने कुराहरू भनेर, घडेरी किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर मैले यो भिडियो बनाउन खोजेको। जस्तै हामीले घडेरी किन्छौँ, घडेरी किन्दाखेरि पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गएर पैसा बुझाएर मात्रै आउन हुँदैन, त्यसमा चाहिँ धेरै सिस्टमहरू हुन्छ, प्रक्रिया हुन्छ। त्यही भएर चाहिँ नि हजुरले किन्दाखेरि धेरै ख्याल गर्नुहोला भनेर मैले हजुरलाई बुँदागत रूपमा मैले भन्न चाहेँ, लिएर आएको छु। अब एक नम्बरमा छ घडेरी किन्दाखेरि एक नम्बर बुँदामा रहेको छ 6 मिटर बाटो भएको हुनुपर्छ। नत्र भने त्यो 6 मिटरको बाटो भएन अरे भने भोलि आएर तपाईँलाई समस्या हुन्छ। कसैले हुन त 4 मिटर भएको पनि किन्नुहुन्छ, तर नियम अनुसारले 6 मिटर बाटो भएको हुनुपर्छ भनेर भन्छ। त्यसमा चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ, 6 मिटर बाटो भएको हुनुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा छ जग्गाको क्षेत्रफल 6 धुर, कमसेकम पनि 6 धुर, अहिले चाहिँ तपाईँको 8 धुर पनि भन्न लागियो। 6 धुर या 8 धुर कम्तीमा पनि भएको हुनुपर्छ, नत्र भने मान्यता दिँदैन। त्यसमा 6 धुर भयो भने तपाईँको बल्ल पास हुन्छ, नत्र भने पहिला पहिला 3 धुर 4 धुरमा पनि घर बनाउने चलन पनि थियो। त्यो भएर चाहिँ यसमा धेरै ख्याल गर्नु होला। त्यो भएर चाहिँ नि मैले त्यही भन्न चाहेँ, कम्तीमा पनि 6 धुर हुनुपर्छ, त्योभन्दा माथि जति भए पनि राम्रो हो भनेर मैले हजुरले चाहिँ नि घडेरी किन्ने बेलामा त्यो ख्याल गर्नुहोला। यसै गरी हजुरलाई चाहिँ नि 3 नम्बरमा छ कमसेकम जग्गाको मोहडा। जग्गाको मोहडा कमसेकम हजुरले किन्दाखेरि घडेरी किन्ने नै भन्ने विचार हुने फिक्स गर्नुभयो अरे भने 18 फुटको कमसेकम भएको मोहडा भएको भयो भने हजुरलाई राम्रो हुन्छ। मोहडा चाहिँ नि भएको 18 फुटसम्मको भएको किन्नु होला, त्यसमा चाहिँ धेरै राम्रो हुन्छ हजुरलाई किन्ने नै भए पनि भनेर मैले भन्न चाहेँ। अब त्यसै गरी अब 4 नम्बरमा छ नक्सा बाटो कुलो सबै हेर्नुपर्ने हुन्छ। तपाईँले किन्दाखेरि अब कसैले चाहिँ नि अब तपाईँको घडेरी किन्दाखेरि घडेरी यही हो भनेर देखाइदिन्छन्, कुलो त्यसैमा हुन्छ, गएको हुन्छ, बाटो हुन्छ, पास भइसकेपछि उनीहरू भाग्छन्, तपाईँले कला छोप्नुहुन्छ। त्यो भएर त्यसमा बाटो र कुलो के छ कस्तो छ भनेर सबै बुझ्नुपर्ने हुन्छ। त्यसमा ख्याल गर्नुहोला। किन्दाखेरि किनिने भए पनि धेरै बुझेर नक्सा हेरेरै किन्न पर्यो, नभएर त्यसमा कुलो छ कि छैन, बाटो छ कि छैन, के छ छ छैन भनेर त्यसमा चाहिँ तपाईँले बुझेको हुनुपर्छ भनेर मैले भने। त्यसपछि तपाईँको अब 5 नम्बरमा छ जग्गाको इतिहास बुझ्नुपर्ने हुन्छ। जग्गा के कस्तो हो, कहिले खाएको के हो, लफडावाला हो कि यो कसैले लफडा भएर बेच्न खोजेको हो के हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसो पनि धेरै ख्याल गर्ने हुन्छ। लफडा भयो भने पनि तपाईँले किन्नु त राम्रो भएन, त्यो भएर भन्न खोजेको हो। अब यसै गरी तपाईँको लागि 6 नम्बरको छ, त्यसमा चाहिँ नि बिजुलीको लाइन, तपाईँको जग्गामा तपाईँको बिजुलीको लाइन मेन लाइन छ अरे भने तपाईँको घडेरी मान्यता हुँदैन, त्यो पनि ख्याल गर्नु पर्यो। ठ्याक्कै भोलि आएर घर बनाउनको लागि भयो भने तपाईँलाई विद्युतबाट नेपाल प्राधिकरण अथवा विद्युतबाट पनि तपाईँको मान्यता दिँदैन, त्यसमा घर बनाउन सक्नुहुन्न। तपाईँले त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। विद्युतको लाइन कसरी गएको छ, कताबाट गएको छ, छ कि छैन भनेर पनि तपाईँले त्यसमा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब त्यसै गरी तपाईँको जग्गा, अब त्यो जग्गा तपाईँको 7 नम्बरमा, तपाईँको 7 नम्बरमा यसै गरी 7 नम्बरमा तपाईँको यो घडेरी चाहिँ नि खोल्सा खाल्सी के छ, छ कि छैन भनेर तपाईँले बुझ्नुपर्छ। खोल्सा खाल्सी के छ, बाटो छ कि छैन भनेर त्यसमा किन्दाखेरि कतै खोल्सा छ कि के छ खाल्टो। तपाईँले घडेरी हेर्नुहुन्न, त्यसै खाल्टो छ कि के छ कि भोलि आएर गएर त्यो तपाईँले बेच्छु भने पनि तपाईँलाई आपत पर्छ। त्यो भएर त एकदम ख्याल गर्नु पर्यो। किन्दाखेरि पनि एकदम हेरेर बुझेर किन्नु पर्यो। खाल्टा छ कि के छ कि एकदम नक्सा हेरेर बुझेर त्यसमा चाहिँ नि किन्न पर्यो।
अब बुँदागत भन्ने क्रममा मैले हजुरलाई 7 नम्बरमा भने, त्यसै गरेर 8 नम्बरमा अब तपाईँले 8 नम्बरमा त्यो जग्गा कतै पहिला मुद्दा परेको हो कि के हो कसो हो भनेर त मुद्दा परेको जग्गा पनि किन्नुहुन्न। तपाईँले मुद्दा परेको यदि जग्गा रहेछ अरे भने त्यो किन्न तपाईँलाई ठिक हुँदैन, त्यो लफडा विवादित जग्गा हो। त्यो भएर घडेरी किन्दाखेरि पनि त्यो ख्याल गर्नु होला, मुद्दावाला पैसाले कसैले मुद्दा हालेको हो कि के हो भनेर त्यो मुद्दावाला जग्गा लफडावाला रहेछ अरे भने नकिन्नुहोस्, किन्नु राम्रो हुन्न, किन्नु हुँदैन। त्यो पनि हामीले धेरै बुझ्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। अब त्यसै गरी 9 नम्बरमा छ, अब त्यो जग्गा सार्वजनिक जग्गा हो कि के हो भनेर बुझ्नुपर्छ। अब सरकार सार्वजनिक हो कि प्राइभेट हो कि, कति सार्वजनिक जग्गा खोल्साको खाल्टाको किनारमा छ भनेर पोहोरपार परेर र खोलामा भएको पनि जग्गा पोहोरपार परेर तपाईँलाई बेच्ने षड्यन्त्र गराएका हुन्छन्। त्यो भएर बुझ्नु पर्यो। कतै खोलामा सार्वजनिक जग्गा रहेछ अरे तपाईँले त किन्नुभयो, किनिसकेपछि पछिबाट पछुतो हुन्छ। त्यो भएर सबै बुझेर नक्सा हेरेर मात्रै किन्नु होला, त्यो सार्वजनिक जग्गा हो कि प्राइभेट हो कि के हो भनेर मैले भनेर हजुरलाई भन्न खोजेको। अब त्यसै गरी 10 नम्बरमा रहेको छ, अब 10 नम्बरमा कुनै पनि जग्गा हजुरले किन्दाखेरि, जस्तै अब यदि हजुरले यतिवटा बुँदा हेर सुनाएँ मैले, यतिवटा बुँदा सुनाइसकेपछि यदि हजुरले जग्गा किन्ने नै हो रे भनी यिनी भनेका बुँदामा सबै हजुरलाई मन पर्यो रे भनी, राम्रो लाग्यो रे भनी किन्ने नै भए पर अब हजुरले यदि लास्ट डिसिजन हजुरले किन्ने नै भए भने पैसा बुझाए पनि हजुरले किन्नभन्दा पहिला सबै पैसा नबुझाउने र किन्न पास गर्न भनेर जाँदाखेरि घरका सबै परिवारलाई, तिनीहरूका खानदानीलाई सबैलाई साइन गराएको हुनुपर्नेछ पेपरमा। किनभने गराउनु भएन अरे भने भोलि आना गएर एउटाले मुद्दा हालिदियो अरे पनि त्यो जग्गा पास हुँदैन, तपाईँको नाममा विवादित भइहाल्छ। त्यो तपाईँलाई धेरै लफडामा पर्नुहुन्छ, फस्नुहुन्छ तपाईँ। पैसा पनि पहिला दिएको हुँदैन, पैसा बुझाउन हुँदैन, अलिकन अथवा पैसा दिए पनि सबै बुझेरै मात्रै पैसा दिनुहोला, त्यसै पैसा नदिनुहोला। तिनीहरूको घरको खानदानी के हो, कतिजना छन्, बुढाबुढी, घर परिवारको आमा बुवा सबै जे छन् तिनीहरूमा सबैसित साइन गरेर बुझेर सोधेर नै मात्रै गएर गराउनु भयो भने हजुरलाई धेरै राम्रो हुन्छ। अब मैले हजुरलाई भने मध्येमाका 10वटा बुँदा यिनै हुन्। अब हजुरलाई मैले भनेको बुँदा यिनी यति बुँदा अन्तर्गत गएर हजुरले कुनै पनि ठाउँमा गएर घडेरी किन्नुभयो भने हजुरलाई फेल खानुहुन्न, एकदम राम्रोसँग भनेको अनुसारको भरपर्दो नै घडेरी हजुरले किन्न सक्षम हुनुहुनेछ। त्यही भएर घडेरी नै किन्दाखेरि पनि एकदम ख्याल गरेर बुझेर सोचेर सबै कुछ मैले भनेको अहिले जुन हजुरलाई 10वटा बुँदा भने यिनी बुँदा अन्तर्गत गएर तपाईँले एकदम राम्रोसँग यिनी बुँदा अन्तर्गत गरेर होसियारी साथ किन्नुभयो भने तपाईँ घडेरी किन्दा ठगिनुहुन्न भनेर मैले भन्न चाहेँ। त्यसै गरी मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो च्यानलको नाम रहेको छ @ramacharya97 र भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै मैले मेरा सन्देशमूलक भिडियो भएको भएर यस्तै भिडियो मैले अरू ल्याउँछु र हजुरले सब्सक्राइब गरिदिनु भयो भने मलाई अझ अरू भिडियोहरू बनाउनको लागि पनि हौसला हुनेछ भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हवस् त, नमस्कार।